Hello everyone, welcome to our channel Food Choice. आज म बनाउन गइरहेको छु ब्रुस्सेल स्प्रोउट्स। यो फरक स्वादको र फाइदाजनक पनि हुन्छ। म यसलाई प्यानमा सिम्पल र प्लेन तरिकाले बनाउँदैछु। यो ब्रुस्सेल स्प्राउटलाई मैले बीचबाट काटेर दुई पिस बनाएको छु। अब एउटा प्यानमा तेल राखौँ। अब यो तेलमा हामी राख्दैछौँ लसुन लाम्चो गरेर काटेको। अब यसलाई स्लाइटली चलाएर पकाउँ। अब यसमा काटेर राखेको ब्रुस्सेल स्प्रोउट्स राखौँ 1 कप जति। अब यसलाई चलाउँदै 2 मिनट जति पकाउँ। अब म यसमा राख्दैछु नुन। नुन राखेर यसलाई चलाइदिउँ। चलाउँदै यसलाई 3 मिनट जति अथवा हल्का रातो हुन्जेलसम्म पकाउँ। अब म यसमा राख्दैछु प्याज। अब यसलाई ढाकेर 5 मिनट जति मिडियम हिटमा पकाउँ। अब खोलेर हेरौँ कस्तो भएको छ। अब यसलाई चलाइदिउँ। यो हल्का पाकिसकेको छ। अब यसमा म राख्दैछु थोरै बेसारको धुलो, यसो गरेर थोरै जिराको धुलो। अब यसमा राखौँ थोरै मरिचको धुलो। अब यसलाई चलाइदिउँ राम्ररी। अब यसलाई ढाकेर फेरि 5 मिनट जति मिडियम हिटमा पकाउँ। खोलेर हेरौँ कस्तो भएको छ। यसलाई एकपटक फेरि चलाइदिउँ। अब हाम्रो यो ब्रुस्सेल स्प्रोउट्स पर्फेक्टली पाकेको छ। यसलाई ओभरकुक नगर्नु होला। अब यसलाई म एउटा सर्भिङ बाउलमा निकाल्दैछु। हाम्रो ब्रुस्सेल स्प्रोउट्स तयार भयो। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, bye.